मान्छेको सिकार गर्ने नागाहरू येशूको सुसमाचारद्वारा कसरी रूपान्तरित भए? यो विषयको लेखलाई लेखक कमल अधिकारीले लेख्नुभएको हो र यसलाई मैले उहाँको पर्सनल वेबसाइट kamaladhikari.com.np बाट लिएको हुँ। अब वाचन सुरु गर्छु। मान्छेको सिकार गर्ने नागाहरू येशूको सुसमाचारद्वारा रूपान्तरित भए। दक्षिण एसियाली मुलुक भारतको उत्तर पूर्वमा अवस्थित 8वटा मध्ये एउटा राज्यको नाउँ हो नागाल्यान्ड। यसको पूर्वमा म्यानमार, पश्चिममा आसाम, उत्तरमा अरुणाञ्चल प्रदेश र दक्षिणमा मणिपुर पर्छ। नागाल्यान्डको राजधानी कोहिमा हो भने सबैभन्दा ठूलो सहर दिमापुर हो। 16,579 वर्ग किलोमिटरमा फैलिएको यो राज्य भारतका 28वटा राज्यमध्ये भूगोलको हिसाबले 25औं ठूलो राज्य हो। त्रिपुरा, सिक्किम र गोवा योभन्दा साना छन्। ख्रिस्टाब्द 2011को जनगणना मुताबिक नागाल्यान्डको जनसङ्ख्या झन्डै 20 लाख थियो। नागाल्यान्डको मानिसलाई नागा भनिन्छ। मानव विकास सूचाङ्कमा भारतका राज्यहरूमा नागाल्यान्ड 20औं स्थानमा छ भने साक्षरतामा 15औं स्थानमा यहाँका 80% भन्दा बेसी मानिस साक्षर छन्। सन् 1963मा भारतको 16औं राज्य घोषित नागाल्यान्डको औपचारिक भाषा अङ्ग्रेजी हो। कृषि प्रधान राज्य नागाल्यान्डका आय स्रोतहरूमा वन जङ्गल, पर्यटन, बीमा आदि पर्दछन्। क्रिस्चियन विश्वासलाई अँगाल्नु अघि तिनीहरूले मान्छेको सिकार गर्थे। तिनीहरू प्रकृति पूजक साथै अन्धविश्वासी थिए। नागाहरूलाई वरिपरिका गैर नागा जातिहरूबाट छुट्याउने एउटा मुख्य तत्त्व नै मानव शिकार थियो। मानव शिकार पुरुषार्थको सङ्केत थियो। 20औं शताब्दीको उत्तरार्धसम्म पनि नागाहरू र खास गरी क्रूर कोन्याक जातिका बीचमा मानव शिकार जारी थियो। तिनीहरू बर्बरतापूर्ण आक्रमणका लागि कहलिएका थिए। शत्रुको शिर गिर्नु तिनीहरूका लागि कुनै नौलो कुरो थिएन। मान्छे मारेपछि तिनीहरूले खप्पर चाहिँ घरको अगाडि सजाउने गर्थे। तिनीहरूका जाति, अन्नबाली र जनावरहरूको उन्नतिको लागि मान्छेको खप्परको खाँचो पर्थ्यो भनी तिनीहरू विश्वास गर्थे। कहिलेकाहीँ बिहेमा समेत खप्परको आवश्यकता ठानिन्थ्यो। तिनीहरूले खप्परमा राखेर रक्सी पिउँथे। नागाल्यान्डमा सुसमाचार लिएर आउनेमा माइल्स ब्रोन्सोनलाई प्रथम मिसनरीको रूपमा लिइन्छ। अमेरिकी मिसनरी ब्रोन्सोन 1839मा येशूको सुसमाचार लिएर नागाहरूकहाँ आएका थिए। येशूको सुसमाचार सुनाउनुका अतिरिक्त तिनले स्थानीयहरूलाई चिया खेतीको बारेमा सिकाए र प्राथमिक स्कुल खोले। तिनले नागा भाषामा पुस्तक तयार पारे, जुन नागा भाषामा लिखित प्रथम पुस्तक हो। तर अस्वस्थताको कारण तिनले उक्त ठाउँ छाड्नु पर्यो। 12 सेप्टेम्बर 1847मा नाथान ब्राउनले प्रथम नागालाई बप्तिस्मा दिए, जसको नाउँ हो हुबी। तर अर्को महिना हुबी प्रभुमा सुते। लङचाङ लेपलेपजुक नाउँ गरेका अर्का नागाले येशूमा नयाँ जन्म पाई 1851मा बप्तिस्मा लिए। आफ्नी पत्नीलाई पनि नयाँ विश्वासमा डोर्याउने उद्देश्यसहित आफ्नो गाउँमा जाँदा छिमेकी नागा जातिको आक्रमणमा परी तिनी मारिए। फलत नागाहरूलाई सुसमाचार सुनाउने मिसनमा अगाडि झन्डै 20 वर्षसम्म पूर्णविराम लाग्यो। 1869मा मिसनरी एडवर्ड विन्टर क्लार्क आसामको शिवसागर जिल्लामा आए र तिनले नागाहरूका बीचमा सुसमाचार पुर्याउने मिसनलाई बिउताए। 1871मा तिनले मिसन बोर्डलाई लेखे, नागा जातिहरू कहाँ सुसमाचार पुर्याउन सकिन्छ। क्लार्कले गुदला ब्राउन नाउँ गरेका सुसमाचार प्रचारकलाई नागाहरूका बीचमा पठाए। ब्राउनले केही मानिसहरूलाई प्रभुमा जिते र आफूसँग थप 9 जना मानिस लिएर फर्के, जसलाई 1872मा क्लार्कद्वारा बप्तिस्मा दियो। एकातिर यो समयमा ब्रिटिस सरकारले क्लार्कलाई नागाल्यान्डमा प्रवेश दिएको थिएन भने अर्कोतिर यस विषयमा तिनको आफ्नै मिसन बोर्डले पनि अनुमोदन गर्न आनाकानी गर्दै थियो। त्यसैले मिसनरी क्लार्कले छिमेकी राज्यको भूभागमा बसेर नै नागाहरूका शुभ खबर लैजाने चेष्टा गरेका थिए। तिनी लागिरहे। फलस्वरूप 22 डिसेम्बर 1972मा नागाल्यान्डमा पहिलो मण्डली स्थापना गरियो। नागा मण्डली इतिहासमा यो ऐतिहासिक दिन थियो। 1876मा क्लार्क नागाल्यान्डको मोकोचुङ जिल्लामा आइपुगे। मान्छेको सिकार गर्ने नागाहरूका बीचमा सेवा गर्नु क्लार्कको लागि सजिलो थिएन। ब्रिटिस सेनाको जस्तै तिनी पनि श्वेत भएकाले कति नागाहरूले तिनीमाथि भरोसा गरेनन्। परिणामत नयाँ धर्मको विषयलाई लिएर स्थानीयहरू विभाजित भए। नागाहरूलाई प्रभुमा जित्नु आफ्नो जीवनको लक्ष्य भएकाले क्लार्क अगाडि बढिरहे। तिनले स्कुल स्थापना गरे। आओ नाउँले चिनिने नागा जातिको भाषामा शब्दकोश साथै व्याकरण तयार गरे। स्थानीयहरूमा भाषा सिक्नुका अतिरिक्त तिनले तिनीहरूका चरित्र साथै औषधिको बारेमा पनि ज्ञान बटुले। आत्मा जित्न यी सिपहरू मद्दतदायी साबित भए। नागा जातिहरूका बीचमा थप सुसमाचार लिएर जान 1894मा मुलोङ मिसन केन्द्र बन्यो। मुलोङ नागाल्यान्डमा प्रथम क्रिस्चियन गाउँ बन्यो। नागाहरूलाई सुसमाचार सुनाई सभ्यताको ज्योतिमा ल्याउनमा क्लार्कले अत्याधिक प्रशंसनीय योगदान दिएका छन्। ख्रीष्टको ज्योतिले तिनीहरूको अन्धकारलाई हटायो र प्राय हरेक नागा जातिहरूका बीचमा मण्डली स्थापना भयो। गाउँमा मात्र नभई सहरमा पनि क्रिस्चियनहरूको सङ्ख्या द्रुत गतिमा बढ्न थाल्यो। मण्डली भवनहरू निर्माण गरिए, गाउँलेहरू मिलापमा आए, शत्रुहरू मित्र बने र टुटेका परिवारहरू जोडिए। हामी इतिहासमा मात्र तिनीहरूका परिवर्तनका कथाहरू पढ्दैनौँ, तर अहिले पनि तिनीहरूका आफ्नै मुखबाट तिनीहरूका गवाही सुन्न र हेर्न सक्छौँ। हाल नागाल्यान्डको प्रमुख धर्म क्रिस्चियन हो। 2011को जनगणना अनुसार 87.9% जनसङ्ख्या क्रिस्चियन थिए। क्रिस्चियनहरूको बाहुल्यता रहेका भारतका तीनवटा राज्यमध्ये नागाल्यान्ड एक हो। मिजोराम र मेघालय अन्य दुईवटा राज्य हुन् जहाँ क्रमशः 87.16% र 74.59% क्रिस्चियन छन्। नागाल्यान्ड भारतमा सबैभन्दा बेसी क्रिस्चियन रहेको राज्य हो। नागाल्यान्डमा हिन्दू दोस्रो स्थानमा 8.7% र इस्लाम 2.5% तेस्रो स्थानमा पर्छ। यहाँ बौद्ध धर्मावलम्बी, जैन, सिख साथै अन्य धर्म मान्नेहरूको सङ्ख्या गौण छ। जङ्गली नागाहरूका बीचमा येशूको सुसमाचार प्रभावशाली ठहरियो। सुसमाचारले तिनीहरूका परम्परा, सोच र जीवनशैलीमा 180 डिग्रीको परिवर्तन ल्याइदियो। पुरानो र क्रूर आस्थाका अनुयायीहरूले शान्ति र प्रेमको सुसमाचारलाई अँगाले। शत्रुहरू मारेर खप्परहरूले सजाइएका घरहरू शीघ्र रूपमा रित्तो हुँदै गए। आफ्ना पूर्वजहरूले अभ्यास गर्दै आएका अधिकांश पुराना रीतिरिवाजहरू क्रमशः हराउँदै गए। क्रिस्चियन शिक्षाको कारण मान्छेको सिकार गर्ने पुरानो अभ्यास इतिहास बन्यो। सुसमाचारको ज्योतिद्वारा नागाल्यान्डका डाँडाकाँडाहरू झिलिमिली भए। मानव हत्या हिंसाको लागि प्रयोग गरिने हतियारहरू खेतीपातीको लागि प्रयोग गरिए, जस्तो हजारौं वर्ष पहिले मिका अगमवक्ताले भविष्यवाणी गरेका थिए। उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनुहुनेछ ताकि हामी उहाँको मार्गमा हिँड्न सकौँ। तिनीहरूले आफ्ना तरबारहरू पिटेर हलका फालीहरू र भालाहरू पिटेर छिमल्ने हँसिया बनाउनेछन्। जाति जातिहरूले एक अर्काको विरुद्धमा तरबार चलाउने छैनन्। मिका 4 अध्यायको 2 र 3 पद। धन्यवाद। अहिले हामीले सुनेको वाचन मान्छेको सिकार गर्ने नागाहरू येशूको सुसमाचारद्वारा रूपान्तरित भए भन्ने विषयमा हो र यस लेखलाई कमल अधिकारीले लेख्नु भएको हो। यदि तपाईँ उहाँका लेखहरू अझै अध्ययन गर्न चाहनुहुन्छ भने उहाँको व्यक्तिगत वेबसाइट kamaladhikari.com.np मा जान सक्नुहुन्छ, जुन लिङ्कलाई मैले डिस्क्रिप्सनमा दिएको छु। तपाईँलाई यो लेख कस्तो लाग्यो कृपया सुझावमा लेख्न नबिर्सिनुहोला। यदि तपाईँ यो च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भनेदेखि नबिर्सिकन सब्सक्राइब गरेर बेल नोटिफिकेसन दबाइदिनुहोला र साथै यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।